हाम्रो फिल्म ईन्डष्ट्रि पनि अचम्मको छ भन्दा फरक नपर्ला। कुनै साता फिल्महरु रिलीज नै हुदैनन् त कुनै साता एकै पटक धेरै फिल्महरु प्रदर्शनमा आउने गर्छन्। त्यसोत पछिल्लो जानकारी अनुसार आउँदो भदौको 17 गतेबाट 5 फिल्महरु ब्रासलेट, लालजोडी, बृन्दाबन, द विनर र the स्काउट एकै दिन रिलीजको तयारीमा रहेका छन्। फिल्मका निर्माताहरूले यसरी एकै साता पाँच पाँचवटा फिल्महरु रिलीज गर्दा चर्को प्रतिस्पर्धा हुनु त एकातिर छ नै, एकैसाथ रिलीजमा धेरै फिल्म आउँदा राम्रा फिल्महरूले पनि आफ्नो दर्शक गुमाउनु पर्ने स्थिति सृजना हुन्छ। साथै दर्शकहरू पनि आफ्नो रोजाइको फिल्म हेर्नलाई अलमलमा पर्न सक्छन्। भदौको 17बाट पाँच पाँचवटा फिल्महरु रिलीज हुँदैछन् भन्ने सन्दर्भमा निर्माता संघका महासचिव तथा ब्रासलेट फिल्मका निर्माता केशव भट्टराईका अनुसार भदौको 17मा सम्भवतः पाँचवटै फिल्महरु प्रदर्शनमा नआउने बताउँछन्। निर्माता संघले रिलीजको समयमा समाधानको लागि पहल गर्ने उनी बताउँछन्। निर्माता संघको सक्रियता केही हदसम्म घटेको कुरा स्वीकार्दै आगामी दिनमा यस्तो स्थिति नआउने वातावरण सिर्जना गर्नुपर्ने उनको तर्क छ। प्राय सबै निर्माताहरूले राम्रो रिलीज डेटलाई आफूले धेरै महिना पहिलेदेखि नै तोक्दै आएको बताउने गरेका छन्। निर्माता केशव पनि उक्त कुरा बताइरहेका छन्। उनको आफ्नै फिल्म ब्रासलेट पनि उक्त रिलीज डेटमा रिलीज हुँदैछ, त्यसैले अरूलाई फिल्मको लागि आग्रह गर्न अप्ठ्यारो भएको उनी बताउँछन्। फिल्मका निर्माताहरू सबैले समन्वय गरेर अघि बढ्नुपर्ने उनको तर्क छ।
अब मेरो तर्फबाट त म पहल गर्छु डेफिनेटली। त्योभन्दा पनि निर्माता सङ्घको समग्र संस्थाको तर्फबाट यसलाई मैले अध्यक्षलाई भनेको छु, एकचोटि मेरो आफ्नो फिल्म परेको हुनाले पनि तपाईँले अलिकति कोअर्डिनेट गरिदिनुहोस्, किनभने मेरो सिनेमा धेरै पुरानो भइसक्यो, 1.5 वर्ष पुरानो भन्दा अब यहाँभन्दा पनि पछाडि गयो भने त गाह्रो हुन्छ। फेरि मैले पब्लिसिटी मोटामोटी धेरै अगाडि लगिसकेको हुनाले जो साथीहरू कम्प्लिट हुनुहुन्न, जो अलिक पछाडि जाँदा मिल्छ, उहाँहरूलाई चाहिँ म पर्सनल पनि रिक्वेस्ट गर्छु। यसरी बारम्बार सिनेमाहरू 4वटा 5वटा 6वटा फिल्म जुम्नु चाहिँ इन्डस्ट्रीलाई घाटा हो, क्षति हो। म आफै प्रड्युसर, आफै एकचोटि ब्याक गइसकेको मान्छे, फेरि मैले फेरि पनि पछाडि जाँदाखेरि अझ सिनेमा कमजोर भएर भागो भन्ने पनि हुनसक्ला भोलि। धेरै कुरा कारणहरूले ब्याक जान अप्ठ्यारो छ। म साथीहरूलाई रिक्वेस्ट गर्छु, यसरी जुम्नु चाहिँ राम्रो चाहिँ होइन।
निर्माता संघका महासचिव तथा ब्रासलेट फिल्मका निर्माता भट्टराईले भदौको 17मा पाँचवटै फिल्महरु रिलीज नहुने बताउँदै गर्दा अन्य फिल्मका निर्माताहरूले सोही मितिमा आफ्नो फिल्महरु फाइनल गरिएको बताइरहेका छन्। त्यस्तै बृन्दावन फिल्मका निर्माता रुद्र खनालले पनि आफूले भदौको 17लाई रिलीज डेट तोकिसकेपछि अन्य निर्माताहरूले पनि सोही डेटलाई रिलीज डेट तोक्दै अगाडि बढिरहेकोमा दुखेसो व्यक्त गरे।
रुल नै गलत हो। एउटा चाहिँ सिस्टम बनाउने मान्छेहरूले सिस्टम बनाउन नजानेको हो कि, मैले अघि पनि भने त्यो ठाउँसम्म पुग्यो भने यी सिस्टमहरू परिवर्तन गर्नुपर्छ। चलचित्रहरू निर्माताहरूले चलचित्र बनाउँदै आउने निर्माताहरूलाई को समस्याको बारेमा जो ठाउँमा बस्ने मान्छेहरूले नबुझ्या हो कि वा यसमा विषयमा चासो दिनै नचाहेको हो कि भन्ने चाहिँ सबभन्दा मेरो लागि पहिलो कुरा नै त्यही हो।
भदौको 17कै जस्तै स्थिति साउन 21मा पनि हुँदैछ। साउन 21मा पनि 3 फिल्महरु भिड्दैछन्। यसरी कुनै साता फिल्म नै नलाग्ने त कुनै साता धेरै फिल्महरु लाग्ने स्थितिले नेपाली फिल्मको प्रदर्शनको वर्तमान अवस्थालाई प्रतिबिम्बित गरिरहेको छ। फिल्महरु हतारमा जुन पायो त्यही हलबाट प्रदर्शन गर्नुभन्दा पनि मिलेर पालो पालो प्रदर्शनको व्यवस्था फिल्मका अगुवाहरूले गरेमा एकातिर अस्वच्छ प्रतिस्पर्धाको मारबाट निर्माता त जोगिन्थे नै, फिल्म हेर्न आउने दर्शकलाई पनि फिल्मबारे कन्फ्युजन हुने थिएन।